नमस्कार अनि स्वागत छ तपाईलाई आजको मेरो यो छोटो भिडियोमा। हामीले केही दिन अगाडि वर्ल्डलिङ्क कम्युनिकेसनको जुन एउटा प्याकेज आएको थियो त्यसमा वर्ल्डलिङ्क कम्युनिकेसनले प्रश्न गरेको थियो कि यति सस्तोमा अफर कसलाई चाहिन्छ भन्दाखेरि वर्ल्डलिङ्क कम्युनिकेसनको 60% भन्दा बढी कस्टमरहरूले यस्तो अफर चाहिँदैन भनेको थियो है। त्यसको बारेमा आज म यहाँ छोटो चर्चा गर्न गइरहेको छु। वर्ल्डलिङ्क कम्युनिकेसनले एटलासमा है केही दिनपछि एउटा अफर ल्याएको छ, अफरलाई एप्रुभ गरेको छ। जस्तो यहाँनिर के भनेको छ भन्दाखेरि तहल्का यति सस्तोमा कुनै पनि अफर छैन भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। 30 Mbps, 40 Mbps र 60 Mbps को लागि कुनै पनि शुल्क, इन्टरनेटको शुल्क दरमा परिवर्तन गरिएको छैन। यहाँनिर एउटा के छ भन्दाखेरि 799मा चाहिँ वर्ल्डलिङ्कले तहल्का अफर ल्याएको छ भनेको छ। तर यो 799 तपाईँले एक एक महिनाको तिर्दा होइन, एक वर्षको एकमुष्ट तिर्नुभयो भनेदेखि 799 हुन्छ। त्यतिमा तपाईँले कति एमबिपिएसको स्पिड पाउनुहुन्छ भन्दाखेरि तहल्का अफरमा चाहिँ के रहेछ त भन्दाखेरि 10 एमबिपिएसको इन्टरनेट तपाईँले पाउनुहुन्छ। 10 एमबिपिएसको इन्टरनेट एक वर्षको तपाईँले 9588 रुपियाँ बुझाउनु भयो भनेदेखि तपाईँले 10 एमबिपिएस इन्टरनेट पाउनुहुन्छ। तर यसमा के छ एउटा फाइदा र के बेफाइदा छ भन्दाखेरि तपाईँले 15,000मा 30 एमबिपिएसको इन्टरनेट पाइराख्नु भएको छ भने यहाँनिर 10,000मा भनौँ 9,500मा चाहिँ तपाईँले के छ त भन्दाखेरि 10 एमबिपिएसको इन्टरनेट पाउनु भएको छ र यसमा जम्मा 3वटा डिभाइसमा मात्र इन्टरनेट चलाउन मिल्छ। अर्थात् तपाईँको घरमा 3 भन्दा बढी युजरहरू छन् अथवा तपाईँको घरमा 3जना युजर छन् र कहिलेकाहीँ घरमा 4जना अथवा चौथो गेस्ट आयो भनेदेखि त्यसले तपाईँको इन्टरनेट चलाउन सक्दैन। त्यसको लागि कि तपाईँले चलाइरहेको एउटा डिभाइस हटाउनुपर्छ कि त यहाँनिर राख्नुपर्छ। अर्थात् wifi restricted to 3 device only भनेको छ। अर्थात् तपाईँले 10,000 रुपियाँ है, 10,000 रुपियाँमा तपाईँको भ्याट कति पर्छ? अझ यहाँनिर भ्याट र ट्याक्स जोडेको छैन भनेदेखि अब त्यसको के पर्ने रहेछ त भन्दाखेरि 10,000 रुपियाँ तपाईँले तिरिसकेपछि 500 रुपियाँ चाहिँ तपाईँले राउटरको रेन्टलमा तिर्नुपर्छ है। 500 रुपियाँ चाहिँ तपाईँले चाहिँ एक वर्षको तिर्नु भने रेन्टलमा तिर्नुपर्छ। अब यहाँनिर तपाईँले हेर्नुभयो, अब यही रेन्टल चार्ज हेर्नु है, 30 एमबिपिएसको इन्टरनेटको लागि चाहिँ 1000 रुपियाँ छ भने ड्युल ब्यान्डको लागि 2000 रुपियाँ छ। तपाईँले यहाँनिर सायद यो सिङ्गल ब्यान्ड नै राउटर पाउनुहुन्छ भने 40 एमबिपिएसको लागि 1000 छ र ड्युल ब्यान्डलाई नि 1000 छ भने अरू जति पनि प्याकेजहरू जसले बढी पैसा तिरिरहेका छन् तिनीहरूले रेन्टल चार्ज यहाँनिर बढी तिरिरहेका छन्। तर यो 10 एमबिपिएस वालालाई चाहिँ रेन्टल चार्ज मात्र 500 दिएको छ। 10,500मा के भयो भने 9,500मा यो 500 जोड्दा 10,000 भयो। अब तपाईँको के हुन्छ भन्दाखेरि वाइफाईको चाहिँ चार्ज भनेको 10,500 भयो है। यहाँनिर एक महिनाको तिर्नुभयो भने तहल्कामा चाहिँ यहाँनिर तपाईँले इन्स्टलेसन चार्ज पर्दैन, 500 रुपियाँ यहाँनिर तपाईँले चाहिँ ड्रप वायर तपाईँको घरसम्म आउने जुन तार छ त्यो तारको बापत तपाईँले 500 रुपियाँ तिर्नुभयो, अर्थात् 10,500 रुपियाँ भयो भने रिफन्डेबल डिपोजिट भनेको तपाईँले कति तिर्नुपर्ने भयो? 500 रुपियाँ, अर्थात् 11,000 रुपियाँ तपाईँले तिरिसकेपछि 10 एमबिपिएसको इन्टरनेट पाउनुहुन्छ र 10 एमबिपिएसको इन्टरनेटमा पनि 3जनाले मात्र चलाउँछ। यो कोठामा एक्लै बस्ने स्टुडेन्टको लागि अथवा कुनै एउटा अथवा दुईटा मात्रै मान्छे बस्ने र मोबाइल हुनेहरूको लागि चाहिँ केही हदसम्म ठिक होला। तर यत्रो 10,000 रुपियाँ तिरिसकेपछि तपाईँले 3जनालाई मात्र चलाउनु मिल्यो भने 5,000 रुपियाँ या तपाईँले थप गर्नुभयो भनेदेखि त अनलिमिटेड तरिकाले तपाईँले जतिजनाले पनि चलाउन मिल्ने भयो है। भनेदेखि तपाईँले सेयरिङ गरेर यो 5,000 15,000लाई पनि दुईजना व्यक्तिले सेयरिङ गर्नुभयो भनेदेखि त 7,500 7,500 भयो। अर्थात् यो यही इन्टरनेटको कम्पेरिजनमा तपाईँले यहाँनिर अब यही इन्टरनेटको कम्पेरिजनमा त तपाईँले भाइनेट कम्युनिकेसनको पनि यो जुन नर्मल छ रेसिडेन्टल ऊ छ यो 30 एमबिपिएस, 40 एमबिपिएस र 60 एमबिपिएस यही प्याकेज बराबरको मूल्य बराबर त तपाईँलाई भाइनेट कम्युनिकेसनले पनि दिन्छ, क्लासिक टेकले पनि दिन्छ, प्रभुले पनि दिन्छ भने क्लासिक टेकमा त अझ तपाईँको योभन्दा पनि सस्तो अफर छ है। योभन्दा पनि सस्तो अफर के दिएको छ त भन्दाखेरि ल हेर्नु त, यो मैले कम्पेरिजनको लागि मात्र है। जस्तै तपाईँले के के पाउनुभयो, 40 एमबिपिएस लिनुहोस् अथवा 30 एमबिपिएसै लिनुहोस्, तपाईँले 30 एमबिपिएस को लिए पनि जुन लिए पनि दुईटा टिभी पनि फ्री पाउनुभयो, सेटअप बक्स पनि फ्री भयो, ओन्यु डिभाइस पनि फ्री भयो, इन्स्टलेसन चार्ज पनि फ्री भयो, फाइबर केबल पनि फ्री भयो, हिडन चार्ज पनि छैन। अर्थात् वर्ल्डलिङ्क कम्युनिकेसनले जुन तहल्का अफर ल्याएको थियो, एउटा च्यालेन्ज गरेको थियो, इन्टरनेट र नेट टिभी यति सस्तोमा अरू कहाँ भनेर एउटा जुन पोस्ट गरेको थियो, त्यो भन्दा पनि सस्तो चाहिँ तपाईँले क्लासिक टेकको पाइराख्नु भएको छ है। त्यही मूल्य बराबरमा तपाईँले चाहिँ भाइनेट कम्युनिकेसनको पनि पाइराख्नु भएको छ भने वर्ल्डलिङ्क कम्युनिकेसनको यो च्यालेन्जिङ अफर चाहिँ केही हदसम्म राम्रो भए तापनि अलिकति हास्यास्पद भयो। किनभनेदेखि यसले फेरि के गर्छ है, यसले अर्को कुरो के गरेको छ भन्दाखेरि जति पनि पुरानो कस्टमरहरू छन् तिनीहरूलाई यसले केही पनि राहत मिल्दैन। जसले चाहिँ यहाँनिर इन्टरनेट जडान गर्न आँटिरहेका छन् नयाँ कस्टमरहरू तिनीहरूको लागि मात्रै छ। त्यही पनि भोलि दिनमा तपाईँको इन्टरनेट एक वर्षको तपाईँले शुल्क बुझाइसक्नु भएको हुन्छ र तिनजनाको ठाउँमा तपाईँको इन्टरनेट चलाउने चारजना भइदियो भनेदेखि यो इन्टरनेट तपाईँको लागि गाह्रो हुन्छ, टोक्नु र बोक्नु, राख्नु र फ्याल्नु बराबरको हुन्छ। त्यसैले तपाईँ जुनसुकैको इन्टरनेट लिनुहोस्, चाहे वर्ल्डलिङ्क कम्युनिकेसनको लिनुहोस्, चाहे क्लासिक टेकको लिनुहोस्, चाहे भाइनेट कम्युनिकेसनको लिनुहोस्, तर यो वर्ल्डलिङ्क कम्युनिकेसनको यो 10 एमबिपिएस वाला प्लान लिनुभन्दा केही पैसा थपेर अथवा दुईजना व्यक्ति मिलेर 30, 40 र 60 एमबिपिएस को अरू नै प्लान लिनुभयो भने तपाईँलाई एकदमै यो एकदमै फाइदा हुन्छ। त्यहाँनिर तपाईँले देखेअनुसार अझ हेर्नुहोस् है, यहाँभन्दा सस्तो छैन भनेको जस्तो एक्साइटिङ कस्टमरहरूको लागि के अफर छ त है। एक्साइटिङ कस्टमरहरूको लागि अब रिन्यू गर्यो भनेदेखि उनीहरूले 10 एमबिपिएसमा गर्न पाए है, तर अब यहाँनिर रिन्यू गर्दाखेरि तपाईँको 30 एमबिपिएसको एक वर्षको कति छ, 15,000 छ। भाइनेट कम्युनिकेसनको कति रहेछ भन्दाखेरि रिन्यू गर्नु पर्यो भनेदेखि 14,400 छ है। क्लासिक टेकको पनि, क्लासिक टेकको कति रहेछ, इन्टरप्राइज प्लान एकछिन है। अब 30 को भयो भनेदेखि जस्तै 12 मन्थ यहाँनिर मैले रिन्यू पाइनँ, 1 मन्थको 12 महिनाको यहाँ पनि 15,000 छ। वर्ल्डलिङ्क कम्युनिकेसनले भनेअनुसार यहाँ तपाईँले देख्नुभएको छ यति सस्तो जुन एउटा उसले ब्रान्ड दिएको छ है, यो ब्रान्ड दिएको छ, यति सस्तो मलाई पनि चाहियो भन्दाखेरि मैले यहाँनिर कमेन्ट गरेको थिएँ है, यो पनि देखाइदिएँ मैले है। यति सस्तो मलाई पनि चाहियो भन्दाखेरि चाहिँदैन भन्ने कस्टमरहरूको सङ्ख्या बढी थियो, यो बढेर 60% पनि पुगेको थियो। सायद कस्टमरहरू पहिले नै ज्योतिष रहेछन् जसले चाहिँ वर्ल्डलिङ्क कम्युनिकेसनको यो अफर वास्तवमै झुर्छ भन्ने थाहा पाएका रहेछन् र चाहिँदैन भनेका रहेछन्। र वर्ल्डलिङ्क कम्युनिकेसनले जुन एउटा स्लोगन केही दिनदेखि चलाएको थियो, यति सस्तो अफर अन्त कहाँ पाइन्छ भन्ने, यो सस्तो अफर चाहिँ नेपालको इन्टरनेट सेवा प्रदायकहरू जुनसुकैले पनि दिइरहेका छन्, योभन्दा सस्तो अफर दिइरहेका छन् भन्दै म आजको यो भिडियो यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।